अल्पत्र पारिएका आयोजनाको ठेक्का तोड्ने सरकारको तयारी, संसद भवनको निर्माण पुसभित्र सक्ने उहाँ बताइएका छन्।
अब 24 घन्टामा तपाईँहरू 18 घन्टा खट्नुपर्छ। 18 घन्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घन्टा त सुत्न पनि चाहिन्छ होला। 18 घन्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन। मैले 30 वर्ष काम गर्दाखेरि पनि मैले सधैँ यो फर्मुला, यो जुन right man in right place in right time मैले सधैँ भन्ने गरेको छु। र मेरो लागि काम महत्त्वपूर्ण हो, जनताको सेवा महत्त्वपूर्ण हो। कसैले, मेरो शत्रुले पनि मलाई धेरै अप्ठ्यारो पार्ने
ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अल्पत्र पारिएका जीर्ण विकास आयोजनाका ठेक्का तोडिने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ३ वटै मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई जीर्ण आयोजनाहरूको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिएका छन्। ३वटै मन्त्रालयको काम कारबाहीको जानकारी लिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायको अनुहार हेरेर आयोजनालाई अल्पत्र व्यवस्था राख्न नदिने बताएका छन्। ३वटै मन्त्रालयहरूको काम कारबाहीको जानकारी लिँदै मन्त्री कुलमान घिसिङले काम नगर्ने निर्माण व्यवसायहरूको अनुहार हेरेर आयोजनालाई अल्पत्र अवस्थामा राख्न नदिने बताएका छन्। चालु रहेका ठूलो पूर्वाधार आयोजनाहरू तोकिएको समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकको ठूलो आर्थिक क्षति र बेहोरिरहेको छ भने अर्कोतर्फ त्यस्तो आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। उनले भने, अब कसैको अनुहार हेरेर हुँदैन, त्यस्ता आयोजनाको पहिचान र मूल्याङ्कन गरी तत्काल सूची पेश गर्नुहोस्। मन्त्री कुलमान घिसिङले भने, निर्णय नगरी काम हुँदैन, त्यसैले निर्णय गरी काम गर्छौँ। जीर्ण बनेको आयोजनाको ठेक्का तोडी नयाँ ठेक्का प्रक्रियामा जानुपर्छ। आयोजनालाई अल्पत्र पारेर राख्न पाइँदैन। सिँचाइ अन्तर्गत राष्ट्रिय गौरवको सुनकोशी मरिन र बहुउद्देश्यीय भौतिक पूर्वाधार अन्तर्गत सिँचाइ अन्तर्गत राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देश्यीय भौतिक पूर्वाधार अन्तर्गत 300 भन्दा बढी सडक र 100 भन्दा पुल निर्माणको आयोजना अल्पत्रमा छ। मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन सङ्घीय संसद भवन जसरी पनि आगामी पुसभित्र सम्पन्न गर्नुपर्ने जोड दिएको मन्त्री कुलमान घिसिङ सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले विशेष भवन निर्माण आयोजना तथा सामान्य कार्यालय आयोजनाका परम प्रशस्तदाता निर्माण व्यवसायसँग भवन निर्माणका बारेमा छलफल गरेर पुस अगाडि निर्माण सम्पन्न गर्ने बाँकी रहेका काम गर्न निर्देशन दिए। जेनजी आन्दोलनका क्रममा बानेश्वर स्थित संसद भवनमा ठूलो क्षति पुर्याएपछि अहिले संसद भवन नै छैन। त्यसैले संसद भवन निर्माण संवेदनशील आयोजना हो। यो या त्यो वाहनामा अब ढिलाइ गर्नु हुँदैन। यसमा सबै पक्ष गम्भीर भएर पूर्ण रूपमा परिचालित भई समय र आगामै सक्नुपर्ने उनले बताइएको छ। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 को असोजमा ठेक्का सम्झौता भएको थियो र 5 पल्ट थपिएको ठेक्का सम्झौताको म्याद आगामी पुसमा सकिँदैछ। आयोजनाको भौतिक प्रगति 86% रहेको छन्। राष्ट्रिय प्रतिनिधि सभा हलमा फल्स सिलिङका लागि थप ट्रस तथा दुवै भवनको पहिलो तल्लामा रहेका मल्टिपर्पज हलमा फल्स सिलिङका लागि थप ट्रसको निर्माण, इलेक्ट्रोनिक अन्तर्गत मेन एलटी र panel sub LT, panel main सम्पूर्ण sanitary, electronical fire fighting, HVC परीक्षण तथा सञ्चार लगायतका काम बाँकी रहेका छन्। यस्तै मन्त्री कुलमान घिसिङले आफ्ना कार्यालय अन्तर्गतका निर्णयका हुने र अनियमितता रोक्न पनि निर्देशन दिए। अनियमितता फेला पारेमा त्यसमा संलग्नलाई तुरुन्तै कारबाही गर्ने उनले चेतावनी दिएका छन्। विगतमा कमिसन खाएर बजेट नै बेच्यो भन्ने त आरोप सुन्न गरिएको छन्। जेनजी आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण थियो, भ्रष्टाचार नियन्त्रण गर्न सकिएन भन्ने ठूलो निराश उत्पन्न हुन्छ। त्यसै अनियमितता हुने छिद्रहरूको पहिचान गरी त्यसैलाई बन्द गर्नुहोस्। एक रुपियाँ पनि अनियमितता गरेको फेला पारेमा संलग्नलाई छाडिने छैन उनलाई भने। कुलमान घिसिङले अनेकौं आज निर्णय गरेको छ 48 घण्टासम्म काम गर्ने, विभिन्न किसिमका देशका आर्थिकमा बढाउने, देशका जुन विकास रोकेको छ, देशका जुन आयोजनाहरू रोकेको छ र पछिल्लो आयोजना जुन भएको आयोजनाहरू छ उनीहरूमा ठगी भ्रष्टाचारी पैसा नै लगाएर खाएको र उन योजनाहरूमा अहिले काम नभएको अहिले सबै ठेक्का रद्द गर्ने बताइएका छन्। त्यस्तै लगायतका कुलमान घिसिङले विभिन्न क्षेत्रहरूमा विभिन्न सडक पुल निर्माण नै अहिले रोकेर उहाँ ठेक्काहरू आफ्नो काम पैसा खाइरहेका छन्, तर नागरिकको लाभको लागि कुनै काम गरिरहेका छन्। त्यस्ता ठेक्काहरूमा अब रद्द हुनेछन्। कुलमान घिसिङले आश्वस्त गरिएका छन्। मन्त्री कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। 7 दिनको भित्रको अल्टिमेट टाइम दिएका छन् अथवा कुनै काम नभएपछि अब उनी ठेक्काहरूलाई अब रद्द हुनेछन्। अथवा मधेस क्षेत्रमा हो अथवा जुन प्रदेशमा हो, सुदूरपश्चिम र जुन प्रदेशमा हो, तपाई सबै भौतिक पूर्वाधार तथा सिँचाइ ऊर्जा जलस्रोतका मन्त्री कुलमान घिसिङले अब यो रद्द गर्नेछन् र अनेकौं ठेक्काहरू आयोजनाहरू अब रद्द गर्नेछन्। 300 भन्दा बढी अहिलेसम्म ठप्प परिएको छ आयोजनादेखि यिनीहरूमा अब नयाँ ठेक्का परियोजनामा ल्याउने र पुरानो ठेक्काहरूलाई अब रद्द गर्ने बताइएका छन्।